नमस्कार, कोरिया फ्लावर पार्क युट्युब च्यानलमा तपाईहरुलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। आज मैले अटुमन फ्लावर फेस्टिभल 2026 को के कस्तो तयारी भइरहेको छ कोरिया फ्लावर पार्कमा भनेर एउटा भिडियो लिएर आएको छु।
बाहिर कुन कलर रोपिराख्नु भएको? पिङ्क हो? ए।
आशा छ लास्टसम्म स्किप नगरेर सम्पूर्ण भिडियोहरू हेर्नुहुनेछ। स्क्रिनमा देखाइए अनुसार अहिले चाहिँ कोरिया फ्लावर पार्कमा यसरी विभिन्न डिजाइनहरूमा कलर कम्बिनेसनको साथमा फुल रोप्ने काम चाहिँ सुरु भएको छ। अटुमन फ्लावर फेस्टिभल 2026 को तयारी स्वरूप हाम्रो चाहिँ यसरी कामहरू धमाधम भइरहेका छ। सबैको आफ्नो जिम्मेवारी छ अनि त्यो जिम्मेवारी अनुसार सबैको आफ्नो कामहरू पनि छ। पहिले हामीले यो भिडियोमा देखिरहेको केसल सबै भागहरू रोप्ने गरेको थियो, तर योपालि सबै नरोपेर आधा आधी जस्तो मात्रै रोप्ने भन्ने निर्णय भएको छ र बाँकी आधा भागलाई चाहिँ यसरी छोप्ने तयारी चाहिँ भइरहेको छ। यो विषयमा हाम्रो दाइले चाहिँ केही कुरा भन्नुभएको छ, सुनौ उहाँको।
यसरी टालिरहेको छौँ सबै। अब यो सानो साइडमा यो खाली ठाउँ देखिन्छ, यसमा पनि हामीले चाहिँ यो एल्बो हुन्छ, एल्बो ल्याएर पिस ठोकेर हामी बन्द गर्छौँ यसलाई। अब पहिला चाहिँ सबै फुल रोप्ने ठाउँ यस्तो थियो है। यो चाहिँ सबै फुल रोप्ने ठाउँ हो। यहाँ चाहिँ धेरै नै एकदमै धेरै फुल, यो फुल चाहिँ धेरै नै जाने भएर है, ठाउँ एकदमै धेरै र फुल पनि धेरै आवश्यक पर्ने भएर चाहिँ अहिले चाहिँ यसरी अब यो जति पनि ठुल्ठुलो लामो लामो छ, यो लामो लामो भएकोमा चाहिँ सबै यसले टाल्ने, अनि अगाडितिर पनि यहाँतिर पनि टाल्नुपर्ने छ, यहाँ पनि टाल्नुपर्ने छ, अनि त्यहाँ अगाडि पनि बहिनीहरूले चाहिँ माटो निकालिरहेको छ भित्रको। यसरी सबै टालेर। तर अब फुल रोपेको जस्तो त्यस्तो राम्रो चाहिँ देखिन्न, फुल हुँदा चाहिँ एकदमै राम्रो देखिन्थ्यो पहिला। अब अहिले चाहिँ अब यो फुलहरू नरोप्ने भन्छ। ए साजाङने यस्तै छ साथी, यस्तै छ काम धमाधम चलिरहेछ। हाम्रो त्यहाँ एकजना कोरियन बुढा आएर उसँगै काम गर्दैछौँ हामी। यस्तै छ। यो प्यानलहरू चाहिँ यहाँनिर टाँसिरहेछौँ। यो चाहिँ हाम्रो कम्पनीमा फुल रोप्ने क्यासल थियो पहिला, क्यासलको आकारको यो सबै फुल रोप्ने बनाएको थियो। तर अहिले चाहिँ अब यहाँ चाहिँ धेरै फुल जाने भएर चाहिँ यो फानेलहरूले टाँसेर, यो यसै प्यानल भन्छ है, प्यानल यसले टालेर चाहिँ हामीले सबै यसलाई चाहिँ फुल रोप्ने ठाउँलाई चाहिँ छोपिरहेछौँ। यसरी छोपिरहेछौँ। भित्र पहिला यस्तो थियो, यहाँको माटोहरू चाहिँ सबै निकालेर अब यसरी यो प्यानलले चाहिँ हामीले कभर गरिरहेछौँ। अनि हाम्रो काम चाहिँ अब अर्को महिनामा मेला छ, एकदमै धमाधम चलिरहेछ। हाम्रो बहिनीहरू अगाडितिर फुल रोपिरहेछ र भाइले पनि फुलहरू रोपिरहेछ, पानी दिइरहेछ। हामी चाहिँ यो काम गरिरहेछौँ। आज चाहिँ मौसम एकदम सफा छ, पानी पनि हिजो दिउँसोभरि पानी परेको थियो, आज चाहिँ एकदम मजाले घाम लागिरहेछ, गर्मी गर्मी छ, मौसम एकदम सफा छ।
तर यो फुल फुल्दा चाहिँ एकदमै राम्रो मेन एट्र्याक्सनको रूपमा सधैँ हेरिन्थ्यो यो केसरलाई चाहिँ। योपालि कस्तो देखिन्छ भन्ने कुरा सबै बनिसकेपछि त्यो थाहा हुने नै छ।
ल साथी हो, हामीले चाहिँ टालेर यस्तो बनाइसक्यौँ। अब एउटा मात्रै यस्तो बनाइसक्यौँ, अझै अब त्यसमा सुरु गर्दैछौँ। यो टालेको चाहिँ यस्तो भयो, खासै त्यति राम्रो चाहिँ देखिन्न है। अब फुल रोप्दा चाहिँ झप्प हुन्थ्यो र राम्रो देखिन्थ्यो, अहिले चाहिँ त्यस्तो राम्रो देखिन्छ जस्तो चाहिँ लागेन। चाहिँ बनाइसक्यौँ हामीले।
अनि त्यसपछि हामीले बर्बेना फुलको टुप्पाहरू काट्न भनेर यसोगी मेसिन लिएर दाइ र म बर्बेना फुल काट्न गयौँ। हामीले चाहिँ बर्बेना यो काटिरहेको सेकेन्ड ब्लुम हो। फर्स्ट ब्लुममा चाहिँ हामीले पहिला टुप्पा टुप्पा काटिसकेको थियो र यो सेकेन्ड ब्लुम अर्थात् यो दोस्रो फुलाइ हो फुलको। अनि हामीले यो टुप्पा टुप्पा यसरी काटिरहेको छौँ। आशा छ तपाईहरुले मेरो भिडियो मन पराउनु भयो। भिडियो नछुटाई लास्टसम्म हेरिदिनु भएकोमा पनि धन्यवाद। आगामी दिनमा अझै इन्ट्रेस्टिङ भिडियो लिएर उपस्थित हुने नै छौँ। मनमा लागेको केही गुनासो प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नुहोस् है त। अर्को भिडियोको साथमा फेरि उपस्थित हुने नै छौँ। धन्यवाद।